कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगर तथा पश्चिमी सडकको हालत बिजोग, सडक निर्माणमा चरम लापरवाही भएको भन्दै स्थानीयहरू आन्दोलनमा। महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज 113औं जन्मजयन्ती। कालजयी कृति मार्फत नेपाली साहित्यमा पुर्याएको योगदानको स्मरण गर्दै विविध कार्यक्रम गरी महाकविको जन्म जयन्ती मनाइयो। आज तिहारको तेस्रो दिन बिहान गाई पूजा गरियो, साँझ धनधान्यकी देवी लक्ष्मीको विशेष आराधना गरिने, आजै राति भैलो खेल्ने परम्परा। जलवायु सम्बन्धी विश्व सम्मेलनमा सहभागी भई प्रधानमन्त्री देउवा काठमाडौँ आइपुगे। बेलायतमा रहँदा विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखसँग महत्वपूर्ण द्विपक्षीय वार्ता। निर्वाचन आयोगले दियो अध्यक्ष रविन्द्र मिश्रलाई विवेकशील साझा पार्टीको वैधता। निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जाने मिलन पाण्डेको चेतावनी। भारतीय प्रधानमन्त्री मोदी चाँडै नेपालमा आउने प्रधानमन्त्री देउवाको भनाई। मोदीको भ्रमण पश्चात देउवाले पनि भारत भ्रमण गर्ने। प्रचण्ड र आफू मिलेर एमसीसी पास गराउँछौँ भनेर अमेरिकालाई पत्र पठाइसकेको प्रधानमन्त्री देउवाको प्रश्नोक्ति। सत्ता गठबन्धनमा छिट्टै सहमति गरेर एमसीसी पास गर्ने दावी। तिहार नजिकिएसँगै बजार व्यापारीकरण पनि बढ्यो। पहिला भन्दा व्यापार कम हुने गरेको व्यापारीहरूको भनाई। शेयर बजार दोहोरो अङ्कले बढ्यो। विकास बैंक समूहमा लगानीकर्ताको आकर्षण, 6 अर्ब 7 करोड रुपैयाँको कारोबार। प्रधान न्यायाधीश राणा विरुद्ध आन्दोलन जारी। नेपाल बारद्वारा सर्वोच्च परिसरमै विरोध सभा। चौकुनेमा भएको एमाले पार्टी अधिवेशनमा सरकारी सम्पत्तिको दुरुपयोग, सरकारी गाडी खुलेआम राति पनि प्रचारमा। चौकुनेमा खेल गतिविधि फस्टाउन नसक्नु सरकारको दोष रहेको खेलाडीहरूको टिप्पणी। खेलकुद पूर्वाधारमा बजेट हाल्न चौकुने सरकार बहकिएको खेलाडीहरूको आरोप। महान पर्वमा पनि गाउँ सुनसान, बढ्दो आधुनिकीकरण र शहरीकरणले चाडबाड र गाउँ तनावग्रस्त अवस्थामा सिर्जित। आईसीसी महिला टी20 विश्वकप छनौटको तयारीका लागि नेपाली टोली बंगलादेश प्रस्थान। बंगलादेशमा रहँदा नेपालले 4वटा अभ्यास खेल खेल्ने। आईसीसी टी20 विश्वकप क्रिकेटमा आज दुई खेल हुँदै पहिलो खेलमा बंगलादेश र अस्ट्रेलिया तथा दोस्रो खेलमा वेस्ट इन्डिज र श्रीलंका भिड्ने।